खुर्सानी फलिसकेको छ। का खतरा पाल। सोचेको भन्दा पिरो रहेछ साथीहरू है। म त पिरो हुँदैन भन्दा नि, आम्मा कसम पिरो छ हेर्नु साथीहरू। साथीहरू नमस्ते है, स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। आज चाहिँ मेरो बुढीले खुर्सानी फल्यो खुर्सानी फल्यो भनेर चाहिँ म चाहिँ हेर्न आएको। फर्स्ट खुर्सानी हाम्रो बारीमा फलेको तपाईँहरूलाई पनि देखाइदिन्छु। भिडियो कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। हामीले खुर्सानी रोपेको चाहिँ लगभग 1.5 महिना भइसकेको छ। एउटा दुईवटा फल्न सुरु भइसकेको छ है, तपाईँहरूलाई देखाइदिन्छु म। खोइ कहाँ छ बुढी फलेको,
यता छ
हेर्नु है साथीहरू,
एउटामा।
खुर्सानी फलिसकेको छ। यता चाहिँ फलिसकेको रहेछ, उता चाहिँ सानो सानो रहेछ बोटहरू है। यो चाहिँ मेरो फर्स्ट खुर्सानी, लगेर म यसलाई आलु पोखरासँगै खान्छु। पिरो छ कि छैन तपाईँहरूलाई पनि भन्छु। अबको 10-15 दिनमा चाहिँ हाम्रो खुर्सानी तयार हुन्छ। तपाईँहरूलाई पनि मन छ भने आउनु होला किन्नलाई है, सस्तोमा दिन्छौँ हामी है। खासमा हामी बेच्दैनौँ है, तर आउनुभयो भने चाहिँ दिन्छु है। यो चाहिँ पुरानो बोट हो, यसमा चाहिँ फलिसकेको थियो पहिले नै। हामीलाई चाहिँ नयाँ बोटमा फल्नु पर्ने थियो है। हेर्नु है साथीहरू, अब यो 2-4 दिनपछि खान मिल्ने हुन्छ। यता सिमीहरू पनि फलिसकेको छ। अब सिमी चाहिँ एक हप्तामा तरकारी खान रेडी हुन्छ है। तपाईँहरू पनि यदि यतातिर आउनुभयो भने चाहिँ सम्पर्क गर्नुहोला। यता ठुल्ठुलो भइसकेको रहेछ है, सिमी खानलाई तयार भइसकेको रहेछ, हेर्नु है। यता मेरो बुढी चाहिँ मकैको त्यो पातहरू चाहिँ भाँचिदिरहेछ, खुर्सानीलाई अप्ठ्यारो हुन्छ भनेर। बुढी कस्तो लागिरहेछ तिमीलाई खुर्सानी फलेर?
एकदम खुसी पुरा।
यता गोडबेला पनि छ हाम्रो है, लगभग फल्न लागिरहेछ, फुल फुलिरहेछ। हामीले सिमी पनि थुप्रै रोपेका थियौँ यसपालि है।
खाएर सकिएला र पुरा खुर्सानी।
खाएर सके पनि नसके पनि खाने हो, अनि सुकाएर राख्ने हो 2-3 वर्षलाई पुग्ने गरी। यता चाहिँ अलि सानो सानो छ है बोटहरू चाहिँ, उताको तुलनामा चाहिँ उता धेरै घाम पर्छ। साथीहरू हेर्नुहोस् है, हाम्रो गोडबेला पनि फलिसकेको रहेछ। हामीले यसलाई रोप्न चाहिँ रोप्या होइन, हामीले चाहिँ यसलाई त्यत्तिकै उम्र्या हो। गोडबेला महँगो छ नि होइन, राम्रो बजार पायो भने चाहिँ जे नभए पनि अलिअलि भए पनि पैसा आउँछ नि होइन, चिया खर्च भए पनि 10-12 त छ गोडबेलाको बोटहरू है, आफैलाई खानालाई। आउनु साथीहरू। यता कर्कोलोहरू पनि फलिरहेछ है हाम्रो तरकारी खानालाई। हामीले चाहिँ यो किराले पनि खाएको छ, अनि किराले खाएको चाहिँ हामी खाँदैनौँ है। यता राम्रो राम्रो चाहिँ हामी टिपेर खान्छौँ है। हाम्रो सिमीहरू पनि फलिरहेछ, सिमीहरू पनि देखाइदिन्छु म तपाईँहरूलाई, आउनु। यो सिमी त खासमा अब काँचै खाए पनि त्यस्तो गुलियो रहेछ है। यो हामीले भटमास नहालिकन सिमी हालेको हो। खासमा पहिला पहिला चाहिँ मम्मीहरूले चाहिँ भटमास हाल्नुहुन्थ्यो है मकैसँगै, तर यसपालि हामीले भटमास नहालिकन सिमी हालेको हो। यो पात के गर्ने बुढी?
उता छिमेकीलाई दिने बाख्रालाई।
छिमेकीको बाख्रालाई। अनि भोलि पर्सि उनीहरूले खसी काट्दाखेरि हामीलाई मासु दिन्छ कि दिँदैन होला बुढी? हाँस्छ। आज मेरो बुढी क्या राम्ररी देखिरहेको छ हेर्नु साथीहरू। लाज लाग्यो अरे उसलाई, लाज लागे पनि बाल। यो चाहिँ तरुलको बोट होला सायद है, तरुलकै होला, कमेन्ट गरिदिनु होला तरुल हो कि होइन है। मेरो बुढीले चाहिँ पुरानो बोटमा चाहिँ खुर्सानी टिपेर ल्याएको छ। अब घर गएर हामी चाहिँ यसलाई अमिलोसँग खान्छौँ है साथीहरू।
थुयङ क्या हुनु
चोङ
कमा
छैन
कति टिप्यो पुरा?
साथीहरू, हामी चाहिँ अहिले घर पछाडि आएका छौँ है आलु पोखरा टिप्नलाई। यसलाई चाहिँ हामीले आलुपासी आलुपासी भन्छौँ है। साह्रै गर्मी भइरहेछ हेर्नु त, मेरो त पसिनै पसिना आइरहेछ है। त्यही भएर हामी अमिलो खान आएको। यहाँ थुप्रै छ, तपाईँहरूलाई पनि खान मन छ भने आउनु होला। म दुई तिनवटा टिप्छु राम्रो राम्रो। यो चाहिँ आफ्नै बारीको हो है साथीहरू। यो मभन्दा पनि पुरानो हो, हाम्रो हजुरबुवाहरूले रोप्नु भएको थियो। यता अप्ठ्यारो छ टिप्नुलाई, अलिकति ठुल्ठुलो रहेछ यता। हेर्नु साथीहरू है, ठुल्ठुलो रहेछ। खै यहाँ हेर्नु त, एउटा खाएर देखाउँछु म साथीहरू तपाईँहरूलाई। गुलियो अमिलो तितो मिस्कट। अघि मैले खुर्सानी टिपेर ल्याएको थिएँ नि, त्योसँगै खानुपर्छ एकछिनपछि। यति भए पुग्छ होला बुढी,
पुग्छ। म त्यति खाँदैन।
धेरै खानु हुँदैन साथीहरू है। हाम्रो घरको मान्छेले खासमा अमिलो त्यस्तो धेरै खाँदैन, अलिकति अमिलो खाने भनेको मै हो। गर्मी भइरहेछ खुब। अब हामी चाहिँ नुन खुर्सानी अनि आलु पोखरा खान्छौँ साथीहरू।
गुलियो छैन होला है पुरा।
गुलियो पनि छ, अमिलो पनि छ, अनि अलिअलि तितो पनि छ साथीहरू है। तपाईँहरू चाहिँ के भन्नुहुन्छ यसलाई? हामी चाहिँ आलु पासी भन्छौँ साथीहरू यसलाई। अब चाहिँ हामी नुन खुर्सानीसँग राखेर खान्छौँ है साथीहरू। यो चाहिँ हाम्रै बारीमा फलेको फल हो साथीहरू है, आलु पोखरा भन्छ। तपाईँहरू के भन्नुहुन्छ है? हामीले चाहिँ आलु पासी भन्छ। अनि यो चाहिँ भर्खर मैले टिपेर ल्याएको खुर्सानी, फर्स्ट खुर्सानी म आफै खान्छु, किनकि मैले रोपेको खुर्सानी हो, त्यही भएर मैले खान लागेको। अनि यो चाहिँ आयो नुन। गर्मी भइरहेको छ साथीहरू खुब है। तपाईँहरूलाई पनि अमिलो खान मन छ भने आउनु होला है। अब एक्लै खानालाई जुठो भए पनि के हुन्छ र। ओहो हो, हाका खतरा पाल। सोचेको भन्दा पिरो रहेछ साथीहरू है। म त पिरो हुँदैन भन्दा नि, आम्मा कसम पिरो छ हेर्नु साथीहरू। आहा, खान सक्दैन, धेरै नै पिरो रहेछ साथीहरू है। यो हाम्रो हजुरबाउको पालादेखिको आलु पोखरा हो। यस्तो आलु पोखरा आजभोलि पाउँदैन है, अर्कै खालको पाउँछ बजारमा। आहा, खुर्सानी धेरै पिरो रहेछ, झन् पसिना आयो मेरो त। हट, यहाँ देखाउ त पसिना। ओहो, आइमा, मलाई त गाह्रो भयो साथीहरू है। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि खुर्सानी चायमा आउनु होला, पिरो रहेछ। अब यो त 2-4 दिनमा सकिन्छ है। खानु मन छ भने आउनु होला, अमिलो। ल त साथीहरू है, आजको लागि चाहिँ यति नै। कमेन्ट गरिदिनु होला कस्तो लाग्यो भिडियो है। त्यस्तो राम्रो बनाउन सकेन। अनि सब्सक्राइब पनि गरिदिनु होला।